मैले सोच्दै थिएँ एउटा उदाहरणको बारेमा, अनि त्यो उदाहरण भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने मसँग एकदम मभित्र द्वन्द्व थियो। मैले दिएको उदाहरणले कोही किशोर किशोरीहरू अलि जवानहरू प्रभावित भएर गुन्डागर्दीमा उत्रि पो हाल्ने हो कि भन्ने पनि डर। के म भनिहाल्छु, वचनलाई अझै सान्दर्भिक बनाउनको निम्ति गत हप्ता हामीले जे सिकेका थियौँ, हामी स्कुल पढ्ने क्रममा त स्कुलमा पढ्दाखेरि कतिजनाले बदमासी गर्नुभयो? दुई चारजना मात्रै, त्यति सोझो नबन्नु न। ओके। अनि हाम्रो चाहिँ एकदम ग्याङ फाइट र सिङ्गल सिङ्गल, त्यो एकदम फेरि दोहोऱ्याएर भने कसैलाई पनि त्यो त्यस के भन्छ मुक्काबाजमा एकदम भौतिक आक्रमणमा उत्रिनको निम्ति दिएको उदाहरण चाहिँ होइन। ती सबै कुरा मेरो एकदम मूर्खतापूर्ण थियो। अनि कोसँग लड्ने भन्ने चाहिँ हाम्रो विशेष गरी 8-9 कक्षा पढ्दा, 7 कक्षा 8 कक्षा पढ्दा चाहिँ त्यो अलिकति हाइपमै पुग्थ्यो। किनभने त्यो हाम्रो के भन्छ हार्मोनहरू, टेस्टोस्टेरोनहरू सबैजना उतार चढाव भएको कारणले गर्दाखेरि जस्तोलाई पनि सक्छु भन्ने हुन्थ्यो। अनि कोसँग लड्ने भन्ने हुन्थ्यो, लड्ने मात्र हुन्थ्यो, फेरि लड्नको निम्ति स्कुल सकेपछि कुन ठाउँमा लड्ने भने स्कुल ठाउँ पनि हामी छान्थ्यौँ। अनि बिचमा चाहिँ दुईजना लड्ने सिङ्गल सिङ्गल, वरिपरि चाहिँ हेर्ने दर्शकहरू, अनि कसले जित्यो। अनि त्यसलाई जितेपछि अर्को पल्टदेखि उसँग हामी डराउँथेनौँ, किन मैले उसलाई जितिसकेँ भनेर। अनि अर्को आउँथ्यो, अर्को जित, त्यस्तो लडाइँ हुन्थ्यो। गलत प्रभाव पार्नको निम्ति मैले तपाईँलाई भनेको होइन, यसलाई एक्लै लिएर पास्टरले भन्नुभएको लड्नुपर्छ भन्न खोजेको होइन, त्यसलाई नलिनु होला। ओके, या त त्यसरी नै त्यसलाई जितिसकेपछि अर्कोपल्ट फेरि उसँग लड्थेनौँ, किनभने हारिसकेको हुन्थ्यो अनि उसँग हामी डराउँथेनौँ। त्यसरी नै येशू ख्रिस्टले शत्रुलाई पराजित गरिसक्नु भएको कारण तपाईँ र म त्यससँग डराइराख्नुपर्ने कुनै पनि आवश्यकता छैन। हामी त्यो उदाहरणको निम्ति मात्र हो कि त्यसलाई अरू ठाउँमा अप्लाई गर्ने कोसिस नगर्नु होला, किन वचनले तपाईँ र मलाई शारीरिक युद्धमा सहभागी हुनको निम्ति उत्साह दिँदैन। लुका 10 अध्यायको 19 पद एम्प्लिफाइड क्लासिकबाट म पढ्न चाहन्छु। येशू ख्रिस्टले यसरी चेलाहरूलाई भन्नुहुन्छ, हेर मैले तिमीहरूलाई सर्प र बिच्छीहरूलाई कुल्चने अधिकार र शक्ति दिएको छु, साथै शत्रुसँग भएको सम्पूर्ण शक्तिमाथि, भन्नुहोस् त सम्पूर्ण शक्तिमाथि। आमेन। कसले भन्नुहुन्छ? येशू ख्रिस्टले कि शत्रुको सम्पूर्ण, आधा पनि होइन, अलिकति मात्रै, तर सम्पूर्ण शक्तिमाथि, सुन्नुहोस् है, विजय पाउने शारीरिक र मानसिक बल तथा सामर्थ्य पनि दिएको छु। आमेन। के रे? शारीरिक अनि मानसिक बल पनि दिएको छु। शत्रुको सम्पूर्ण शक्तिमाथि अधिकार येशूले तपाईँ र मलाई दिनुभएको छ। अनि उहाँले के भन्नु त्यसपछि सामर्थ्य पनि दिएको छ र कुनै पनि कुराले तिमीहरूलाई कुनै पनि प्रकारले हानि गर्न सक्ने छैन। अब यो वचन येशू ख्रिस्ट स्वयं आफैले भन्नुभएको, मैले बनाएको होइन, तर येशू ख्रिस्ट स्वयं आफैले भन्नुभएको। तर जीवनका त्यस्ता क्षणहरूमा हामी आउँछौँ जहाँ येशू ख्रिस्टले भन्नुभएका यी वचनहरूमाथि विश्वास गर्न तपाईँ र म सङ्घर्षरत हुन्छौँ। उहाँले भनिसक्नु भएको भए तापनि हामी प्रश्न गर्छौँ, हामी शङ्का गर्छौँ, यो कसरी हुनसक्छ, विभिन्न किसिमका सोच र विचार हामी आफैभित्र एउटा द्वन्द्वमा हामी पर्दछौँ। तर सत्य यही हो कि येशू ख्रिस्टले तपाईँ र मलाई शत्रुको सम्पूर्ण शक्तिमाथि विजय पाउने, के पाउने? ठुलो आवाज भन्नुहोस्, के पाउने? विजय पाउने मानसिक सामर्थ्य दिनुभएको छ। आमेन। के सामर्थ्य? मानसिक धेरै मानिसहरू त प्राय धेरै मानिसहरू मानसिक रूपमा जब पराजित हुन्छन् उनीहरू केही पनि गर्न सक्दैनन्। अनि दुष्टले तपाईँ र मलाई आक्रमण गर्ने सबैभन्दा मुख्य ठाउँ भनेकै तपाईँ र मेरो मन हो, तपाईँ र मेरो सोच अनि विचार हो। तर येशू ख्रिस्टले भन्दै हुनुहुन्छ कि त्यसलाई पराजित गर्नको निम्ति चाहिने मानसिक सामर्थ्य उहाँले तपाईँ र मलाई दिनुभएको छ। पहिलो तिमोथी 6 अध्यायको 12 पद आजको मुख्य पद हुनेछ यो। पहिलो तिमोथी 6 अध्यायको 12 पद, पावलले तिमोथीलाई यसरी उत्साह दिँदैछन्, विश्‍वासकोउत्तम लड़ाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। पावलले यहाँ तिमोथीलाई भन्छ, विश्‍वासकोउत्तम लड़ाइँ लड। तपाईँको साथीलाई भन्नुहोस् त, विश्‍वासकोउत्तम लड़ाइँ लड्नुहोस्। दायाँ बायाँ भन्नुहोस्, फेरि अर्कोतिर पनि भन्नुहोस्, विश्वासको उत्तम लडाइँ लड्नुहोस्। ओके, ठिक छ। पावलले केवल विश्वासको लडाइँ लड मात्र भनेका छैनन्, तर तपाईँको लडाइँ उत्तम हुनुपर्छ। आमेन, आमेन। लडाइँ के हुनुपर्छ? उत्तम हुनुपर्छ। विश्वासको उत्तम लडाइँ लड। अहिले वर्ल्ड कप चलिरहेको छ, चारवटा गेम सकियो होला मेरो विचारमा। ओके, चारवटा गेम सकियो होला। याद गर्नुहोस्, तपाईँ र मैले सपोर्ट गर्ने एउटा एउटा टिम छ नि, जब तपाईँ र मेरो टिमले हार्छ, ह्या कस्तो राम्रै खेलेन भन्ने हुन्छ। सबैभन्दा पहिला मुखबाट निस्किने के अरे? आफ्नो मुखबाट के निस्किन्छ? ह्या आज के खेलेन? राम्रै खेलेन अथवा खेल्नै सकेन। हेर्दा ऊ पावलले के लड्नको निम्ति मात्र तिमोथीलाई उत्साह दिइरहेका छैन, तर जस्तै तिमी विश्वासको लडाइँ लड्छौ, विश्वासको लडाइँ लड्ने मात्र काम नगर, तर विश्वासको उत्तम लडाइँ लड। भन्नुहोस् त, उत्तम लडाइँ। आमेन। फेरि भन्नुहोस् त, उत्तम लडाइँ। तर समस्या चाहिँ के छ भन्दा धेरै विश्वासीहरू लडाइँ लड्नै चाहन्नन्। आत्मिक लडाइँको बारेमा म कुरा गर्छु, तर अघि हामीले भर्खर पढ्यो कि येशू ख्रीष्टले तपाईँ र मलाई शत्रुको सम्पूर्ण शक्तिमाथि विजय पाउनको निम्ति आवश्यक पर्ने मानसिक, शारीरिक र आत्मिक बल उपलब्ध गराइसक्नु भएको छ। तर धेरै विश्वासीहरू लडाइँ लड्नै चाहँदैनन् अनि धेरै विश्वासीहरू हरेस खान्छन्। अनि धेरै जसो समयमा विश्वासीहरूले आफूमाथि डर र शङ्कालाई हाबी हुने अनुमति दिन्छन्। अघि मैले भने येशू ख्रीष्टले तपाईँ र मलाई शक्ति र अधिकार दिइसक्नु भएको छ, तर जब तपाईँ र म कुनै निश्चित अवस्था र परिस्थितिमा आउँदछौँ, तपाईँ र म येशू ख्रीष्टले बोल्नुभएका प्रतिज्ञालाई, तपाईँ र मलाई दिनुभएका प्रतिज्ञा र उहाँले बोल्नुभएका वचनलाई विश्वास गर्न तपाईँ र म सङ्घर्षरत हुन्छु। यो कसरी हुनसक्छ? के यसले साँच्चै काम गर्छ? के यसले काम गर्छ? यो हुँदैन होला। किन देखेको कुरा नै तपाईँ र मेरो निम्ति वास्तविक बन्दछ। जति परमेश्वरको वचन तपाईँ र मेरो निम्ति वास्तविक बन्नुपर्ने हो। डर र शङ्कालाई हामी आफूमाथि हाबी हुन दिन्छौँ। अनि त्यो समयमा ती विश्वासीहरूसँग विश्वासमा खडा भएर लड्ने इच्छा शक्ति नै हुँदैन, इच्छा शक्ति नै हुँदैन। लड्न नसक्ने धेरै धेरै विश्वासीहरू लड्नै चाहँदैनन्। उनीहरू आफ्नो युद्धलाई अर्को तहमा लिएर जान चाहन्न। उनीहरू सहजै आत्मसमर्पण गर्छन् र हरेस खान्छन्। धेरै विश्वासीहरू बेथेस्दा दहमा भएको एउटा कुजो मानिस जस्तो जीवन जिउँछन्। को आएर मलाई पानीभित्र हालिदिन्छ? मैले पढ्दै थिएँ नि येशू ख्रीष्टसँगको उसको सन्दर्भ, कन्भर्सेसन के भन्छ, संवादलाई मैले याद गर्दै थिएँ नि। येशू ख्रीष्टले त्यस मानिस त्यहाँ 38 वर्षदेखि थियो भन्ने थाहा पाउनुभयो। कति वर्षदेखि? 38 वर्षदेखि त्यो मानिस त्यस दहमा छ भन्ने कुरा येशू ख्रीष्टले सुन्नुभयो। अनि येशू ख्रीष्ट त्यही मानिसलाई खोज्दै आउनु। तपाईँले चोजन हेर्नुभएको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ, येशू ख्रीष्ट त्यस मानिसलाई भेट्नको निम्ति आउनुभयो। अनि येशू ख्रीष्टले उसको बारेमा सोध्नुहुन्छ कि तिमी निको हुन चाहन्छौ? उसको मुखबाट सुन्यो म निको हुन चाहन्छु भन्ने शब्द निस्किन्न। उसको मुखबाट के निस्किन्छ? बिचरा मेरो अवस्था, बिचरामा म कति दयनीय छु। अनि धेरै विश्वासीहरू त्यही अवस्थामा छन्, को आएर मलाई पानीमा हालिदिने, को आएर मेरो निम्ति युद्ध लडिदिने हो। तर याद येशू ख्रीष्टको प्रश्न के थियो? के तिमी निको हुन चाहन्छौ? उनको जवाब थियो, होइन प्रभु, स्वर्गदूत आउँछन्, पानी छल्काइन्छ, म जानुभन्दा अरू कोही येशू ख्रीष्ट उनको अवस्थाको बारेमा प्रश्न गर्नुभएको थिएन। अनि धेरै समयमा हामी हाम्रो अवस्थाहरू व्याख्या गरेर समय बिताउँछौँ। युद्ध लड्नुको साटो, विश्वासमा खडा हुनुको साटो, कसले आएर मलाई सहायता गर्छ होला भन्ने पर्खेर जीवन जिरहेका छन्। अनि धेरै विश्वासीहरूसँग एउटा गलत धारणा छ कि विश्वासमा जीवन जिउनु भनेको बिना अवरोध, कठिनाइ वा सङ्घर्ष बिना सहज जीवन जिउनु। जुन दिन तपाईँले आफ्नो जीवन येशूलाई दिनुभयो त यो कुरा याद गर्नुहोस्, तपाईँ आत्मिक युद्धमा समावेश हुनुभएको छ, तपाईँ प्रवेश गर्नुभएको छ। अनि त्यो जबसम्म तपाईँहरूमा स्मृतिमा रहन्छ तबसम्म त्यो भइ नै रहन्छ। आमेन। दुई चारजना मात्र आमेन। सहज जीवन जिउनको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउनु भएको होइन। यो कुरा याद गर्नुहोस् कि तपाईँको विश्वासले चुनौतीहरूको सामना गर्नेछ। तपाईँको विश्वास चुनौतीहरूसँग आम्ने सामने हुनेछ। अनि जब तपाईँको विश्वास चुनौतीहरूसँग आम्ने सामने हुन्छ, तपाईँको प्रतिक्रिया के हुन्छ? तपाईँ के बोल्नुहुन्छ, तपाईँ कहाँ खडा हुनुहुन्छ, त्यो अति नै महत्त्वपूर्ण छ। त्यति मात्र होइन, यस्तो समय पनि आउनेछ कि तपाईँ हार मानेर बिचमै लडाइँ छोड्न चाहनुहुन्छ। म सक्दिनँ, I just want to give up, म अघि बढ्न म चाहन्न, अब सबै सिद्धियो। बिचमै छोड्न तपाईँ परिचित हुनुहुनेछ। दुष्टको झुट, शङ्का र डर र अनिश्चिततालाई तपाईँ पक्रिनको निम्ति तपाईँ परिचित हुनुहुनेछ। तर यदि तपाईँ विश्वासको उत्तम लडाइँ लड्नुहुन्छ भने तपाईँले पाउनुभएको विजयलाई तपाईँले अघि बढाउनुहुनेछ। तर यदि तपाईँ बिचमै छोड्नुहुन्छ भने येशूले दिनुभएको प्रतिज्ञामा तपाईँ जीवन जिउन सक्नुहुने छैन।
संसारमा हामी यस्ता परिस्थितिहरूको सामना गर्छौँ जसले हाम्रो विश्वासलाई कमजोर बनाउन सक्छ। अवस्था र परिस्थितिहरू, घटनाहरू, रोजगारीको अनिश्चितता, दैनिक जीवन र परिवारका विभिन्न समस्याहरू, रोग र बिमार, अन्यलताहरू, अभाव, अप्ठ्यारा अवस्थाहरू, यी सबै अवस्थाले हामीलाई लडाइँ लड्नबाट पछि धकेल्दछ। यी सबै कुराले तपाईँ र मलाई निष्क्रिय रूपमा एउटा ठाउँमा सीमित बनाउन चाहँदछ। तर यी नै कठिन र चुनौतीपूर्ण समयमा हामीले विश्वासको उत्तम लडाइँ दृढतापूर्वक लड्नै पर्दछ। तर धेरै विश्वासी, मैले भने बेथेस्दा दहमा भएको कुजो मानिस जस्तो सीमित जीवन जिएर समय खेर फ्याँकिरहेका छन्। तर याद गर्नुहोस्, परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको हृदय र उद्देश्य तपाईँ र मेरो निम्ति कुनै पनि मानिस एउटा कुनामा सीमित जीवन जियोस् भन्ने होइन। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ आफ्नो मनमा जे सोच्नुहुन्छ, तपाईँ आफ्नै बारेमा, आफ्नै अवस्थाको बारेमा, तपाईँको भविष्यको बारेमा, तपाईँको परिवारको बारेमा आउने ती सोच र विचारहरू के परमेश्वरको वचनसँग मेल खान्छन्? यदि ती सोच र विचारहरू परमेश्वरको वचनसँग मेल खाँदैनन् भने तपाईँको निम्ति उत्तम यही हुनेछ कि ती सोच र विचारलाई तपाईँले बाहिर फ्याँकिदिनुहोस्। त्यसको मनोरञ्जन लिएर नबस्नु, किनभने जति धेरै तपाईँ त्यसमा समय बिताउनुहुन्छ त्यति नै तपाईँलाई ती सबै कुराहरू वास्तविक लाग्न थाल्दछ। अनि जब त्यो वास्तविक बन्दछ, याद गर्नुहोस्, तपाईँ विश्वासको उत्तम लडाइँ लड्नबाट पछि हट्दै हुनुहुन्छ। तर यहाँ परमेश्वरको वचनले भन्दछ कि विश्वासको उत्तम लडाइँ लड। आमेन। विश्वासको के लड? उत्तम लडाइँ लड। जब परिस्थितिहरू प्रतिकूल देखिन्छन्, यानि कि विपरीत देखिन्छन्, तपाईँ र मैले इच्छा गरेको जस्तो देखिँदैनन्, तब पनि परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा राख्दै अडिग रहनु नै साँचो विश्वास हो। तपाईँको अवस्थाले के भन्छ, तपाईँको परिस्थितिले के भन्छ, तपाईँले चिन्नुभएको मानिसले के भन्छन्, ती सबै कुराको बिचमा पनि परमेश्वरको प्रतिज्ञामा अडिग रहनु साँचो विश्वास हो। तपाईँ कसको विरुद्धमा लड्दै हुनुहुन्छ? याद गर्नुहोस्, विश्वासको लडाइँ शैतान र उसले ल्याउने शङ्का र डरको विरुद्धमा हो, अनि अनिश्चितताको विरुद्धमा हो। अनि म जान्दछु कि हामी सबैजना त्यस अवस्थाबाट भएर जान्छौँ। हामी सबैजना शङ्कासँग आम्ने सामने भएका छौँ, हो कि छैनौँ? हामी सबैजना डरसँग आम्ने सामने भएका छौँ। हामी सबैजना अनिश्चिततासँग आम्ने सामने भएका छौँ। अनि जब डर, शङ्का र अनिश्चितता आउँदछ, यसले तपाईँ र मलाई कहिले पनि बनाउने काम गर्दैन। यसले तपाईँ र मलाई कहिले पनि बलियो बनाउँदैन। यसले तपाईँ र मलाई सधैँ निर्बल, दुर्बल र कमजोर र सीमित बनाउँदछ। यसले तपाईँ र ममा थप्ने र निर्माण गर्ने कामै गर्दैन। अनि हामीहरू सबैजना त्यसको आम्ने सामने भएका छौँ, अथवा हामी त्यससँग चित परिचित छौँ। त्यसले हामीलाई भेटेको छ नि हामीले त्यसलाई भेटेको छौँ। तर जब हामीले त्यसलाई भेट्छौँ, त्यसप्रतिको तपाईँ र मेरो हेराइ, दृष्टिकोण र प्रतिक्रिया कस्तो हुन्छ, त्यसले तपाईँ र मैले कस्तो किसिमको लडाइँ लड्छौँ भन्ने कुरालाई निर्धारण गर्दछ। अनि यसको विरुद्धमा तपाईँ र म लड्दछौँ। यो कुरा बुझ्नुहोस् कि शङ्का तपाईँको शत्रु हो, शङ्का तपाईँको मित्र होइन, त्यो तपाईँको मित्र बन्न सक्ने कि शङ्का सधैँ तपाईँलाई विनाश गर्नको निम्ति आउँदछ। अनि जब शङ्का आउँदछ, तपाईँले गर्नुपर्ने सबैभन्दा उत्तम कुरा भनेको त्यसको विरोध गर्नु। म मर्छु होला, त्यो के हो? शङ्का हो। हुनसक्छ आज नै मेरो निम्ति अन्तिम रात होला। मैले तपाईँलाई गत हप्ता वचनको अन्त्यमा मेरो कथा सुनेको थिएँ। मलाई लाग्थ्यो हरेक राति मलाई प्यानिक अट्याक हुन्थ्यो। मलाई लाग्थ्यो अब म मर्छु, अब म मर्छु होला। अनि म एक्लै थिएँ, पास्टर मसँग हुनुहुन्थेन, शिव बाइबल स्कुलमा थिइन्। म र हाम्रो ठुलो छोरी मात्र हामी गर्थ्यौँ हरेक रात। तर मलाई एउटा कुरा याद थियो, त्यो दुष्टको आक्रमण हो भन्ने कुरा। हरेक रात म प्रार्थना गर्थेँ, हरेक रात म प्रार्थना गर्थेँ। तर त्यसले आफ्नो युद्धलाई कहिले पनि कम गरेन। अनि मैले पनि प्रार्थनालाई कम गरिनँ। अनि मैले तपाईँलाई हामी डेरा सर्यौँ, त्यो डेरा सरेको ठाउँ पनि आएँ, मैले अब त्यसको आवाज सुनेँ, मैले खुट्टा हिँडेको। मैले भनेँ, यो घर त तेरो होइन, त जहाँबाट आएको होस् त त्यही जा। अनि फर्केर आएन। त्यो डर, शङ्का, अनिश्चितताद्वारा परिचित गराएर त्यसले तपाईँ र मलाई नियन्त्रणमा लिन चाहन्छ। तपाईँले त्यसको विरोध गर्नुहुन्न भने याद गर्नुहोस्, तपाईँ पराजित हुनेछ। तपाईँको शङ्कासँग तपाईँ लड्नै पर्छ। एउटा उखान छ नेपाली, शङ्काले लङ्का जलाउँछ।
तपाईँ जति धेरै त्यसलाई विश्वास गर्नुहुन्छ, पत्यार गर्नुहुन्छ, जति धेरै तपाईँ त्यससँग खेल्नुहुन्छ, त्यो वास्तविक बन्दछ। तपाईँले शङ्कालाई इन्कार गर्नुपर्छ। जब शङ्का आउँदछ, याद गर्नुहोस्, you do not fight doubt with doubt. शङ्कालाई तपाईँ शङ्कासँग लड्नु अथवा तपाईँको विचारसँग तपाईँ विचारले लड्नु न, तपाईँसँग लड्नको निम्ति सबैभन्दा असल हतियार भनेको परमेश्वरको वचन हो। हरेक विचार र हरेक शङ्काको विरुद्धमा तपाईँ वचनलाई प्रयोग गर्नुहुन्छ। आमेन। विचारहरू आउँछन्, तपाईँले मलाई परास्त गर्ने, तपाईँले मेरो भविष्य नै छैन भन्ने विचार आउँदछ, मेरो कहिले पनि बिहे नै हुन्न भन्ने विचार आउँदछ, हाम्रो त कहिले पनि सन्तान नै हुँदैन भन्ने विचारहरू आउँदछ, म त कहिले पनि केही पनि गर्न सक्दिनँ भन्ने विचार आउँदछ, म कहिले पनि सफल हुन सक्दिनँ, म कहिले पनि प्रभावशाली जीवन जिउनै सक्दिनँ भन्ने विचार आउँदछ। ती सबै विचारहरू परमेश्वरबाट आएका विचारहरू होइनन्। अनि जबसम्म तपाईँ त्यो विचारसँग तपाईँ खेल्नुहुन्छ, जबसम्म तपाईँ त्यो विचारसँग समय दिनुहुन्छ, जति धेरै तपाईँ आफ्नो ध्यान, गत हप्ता मैले भन्दै थिएँ, दुष्ट तपाईँको ध्यान चाहन्छ। अनि जति धेरै तपाईँ शङ्कामा तपाईँ बास गर्नुहुन्छ, याद गर्नुहोस्, त्यसले तपाईँलाई पराजित गर्नेछ, तपाईँ परास्त हुनुहुनेछ। त्यससँग तपाईँ लड्नै पर्छ, त्यसलाई तपाईँले उखालेर फ्याँक्नै पर्छ। आज क्रिस्चियनहरूको माझमा शङ्का यति प्रिय बनेको छ कि धेरै विश्वासीले विश्वासलाई भन्दा पनि शङ्कालाई च्यापेर जिएका छन्। म ठिक भन्दैछु कि होइन? हो, शङ्का यति प्रिय बनेको छ, नङ्ग्रो मासु जस्तो, लङ्गोटी यार जस्तो, हामी त्यसलाई छोड्न सक्दैनौँ। त्यसले हामीलाई छोड्न चाहन्छ, तर हामी त्यसलाई छोड्ने चाहन्नौँ। अनि त्यसले तपाईँ र मलाई धेरै विश्वासीलाई सीमित बनाइदिएको छ। धेरै विश्वासीको लागि विश्वासभन्दा पनि शङ्का प्रिय बनेको छ। धेरैजनाको विश्वासभन्दा शङ्का बलियो छ। तर त्यसको ठिक विपरीत हुनुपर्ने हो। शङ्काभन्दा बलियो तपाईँ र मेरो विश्वास हुनुपर्ने हो। अनि धेरै विश्वासीहरूले शङ्कालाई नै ठुलो बनाएका छन्। धेरै विश्वासीले विश्वासको लडाइँ लड्दैनन्, बरु त्यसको विपरीत शङ्कामा जीवन जिउँछन् र अवस्था र परिस्थितिहरूलाई आफूमाथि हाबी हुन दिन्छन्। होइन, म डक्टरको विरुद्धमा छैन, म औषधि उपचारको विरुद्धमा छैन, अस्पताल जानु न म भन्दैन, we need to go, हामी जानुपर्छ। ती सबै कुरा परमेश्वरले दिनुभएको प्रेम हो हाम्रो निम्ति। आमेन। हामीले डक्टर नर्सहरू हुनुहुन्छ चर्चमा, तर याद गर्नुहोस्, यदि डक्टरले दिने दबाईमा तपाईँ विश्वास गर्नुहुन्छ भने त्योभन्दा ज्यादा परमेश्वरको वचनमा विश्वास गर्ने के कुराले तपाईँलाई रोकिरहेको छ? मैले के हप्ता अगाडि मैले भनेको थिएँ कि महिना अगाडि, हामी कुनै डक्टर हामी भेट्छौँ भने नाम चलेको हो, एकदम विशेषज्ञ डक्टरलाई हामी भेट्छौँ, अझ रेकमेन्ड गरेकोमा जान्छौँ हामी, कुन डक्टरमा तिमीले देखायो, कसरी तिमी निको भयो, एक से बढ्कर एक डक्टरको हामी जान्छौँ। अनि जब उसले हामी के भन्छ, जब डक्टरले हामीलाई दबाई दिन्छ कि हामी डक्टरलाई हामी प्रश्न गर्छौँ, डक्टर यो दबाई खाएपछि कि म निको हुन्छु भने हामी प्रश्न गर्छौँ? गर्दैनौँ। तर जब परमेश्वरको वचनलाई विश्वास गर्ने कुरा आउँदछ, हामी शङ्का गर्छौँ। शत्रुका सबै शक्तिमाथि विजय पाउने मानसिक शारीरिक सामर्थ्य येशूले तपाईँ र मलाई दिइसक्नु भएको छ। आमेन। पहिलो पत्रुस 2:24, उहाँले खानुभएको कोर्राको चोटले हामी निको भइसकेका छौँ। आमेन। प्रेरित 10:38 कि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई आफ्नो आत्माले यस्तो अभिषेक गर्नुभयो, जहाँ जहाँ येशू ख्रीष्ट जानुभयो उहाँ सुकर्म गर्दै जानुभयो, रोगी बिमारीलाई उहाँले निको पार्नुभयो, भूतात्माले पेलेकालाई उहाँले स्वतन्त्र पार्नुभयो, छुटकारा दिनुभयो। आमेन। अनि आज त्यही येशू हुनुहुन्छ, आज पनि त्यही येशू हुनुहुन्छ जुन येशूले त्यो समयमा निको पार्नुहुन्थ्यो, आज पनि निको पार्नुहुन्छ। आमेन। अब यसकारण ती सबै कुरालाई तपाईँ र मैले सन्तुलित अवस्थामा राख्नु अति नै आवश्यक अनि महत्त्वपूर्ण छ। शङ्कामा होइन तर विश्वासमा। मानिसहरू शङ्का र डरमा जीवन जिउनको निम्ति शङ्कालाई ठुलो बनाउनु त्यो धेरै कारण हुन सक्छन् र छन्। कतिजना परमेश्वरको वचनमा विश्वासै गर्दैनन्, गर्न पनि चाहँदैनन्। कतिजनाको चासो र चाख परमेश्वरको वचनमा नै हुँदैन, जसको कारण मानिसहरू सधैँ सङ्घर्षपूर्ण जीवन जिउँछन्, सधैँ सङ्घर्षपूर्ण अवस्थाको ज्यादा व्याख्या गर्छन् परमेश्वरको वचनको व्याख्याभन्दा ज्यादा।
धेरैजना जे हुन्छ हुन्छ हेरौँ, परमेश्वरको इच्छा भए म निको हुन्छु होला, होइन भने ठिक छ। आफ्नो के भन्छ पोको पुन्तुरो बाँधेर हामी मृत्युको पर्खाइमा बस्छौँ। तर याद गर्नुहोस्, प्रभुले तपाईँ र मलाई त्यसरी मृत्युको पर्खाइमा रहेर जीवन जिउनको निम्ति बनाउनु भएकै होइन। चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएको हुँ। आमेन। यदि येशूले तपाईँ र मलाई जीवनको प्रतिज्ञा गर्नुभएको छ भने अवस्था र परिस्थिति नै किन नहोस्, रोग र बिमार नै किन नहोस्, कुनै अवस्था नै किन नहोस्, कुनै घटना नै किन नहोस्, ती सबै कुरालाई तपाईँ र मलाई याद गर्नु, सबै कुराबाट आफूलाई सीमित बनाएर मृत्युको पर्खाइमा जीवन जिउने अनुमति किन दिने? तपाईँको निम्ति को वास्तविक हुनुहुन्छ? तपाईँको निम्ति परमेश्वरको वचन वास्तविक छ कि तपाईँको अवस्था वास्तविक छ? तपाईँको निम्ति परमेश्वरको वचन शक्तिशाली छ या शङ्का र डर शक्तिशाली छ? निर्णय छनौट तपाईँको हो। अनिश्चितता र डरलाई, शङ्कालाई पक्रेर धेरै मानिसहरू जीवन जिउँछन्। अनि धेरै विश्वासीहरू आफूले आफूलाई वचन त पढ्छन्, उनीहरू वचन पढ्छन् मात्र, तर वचनमा धेरै विश्वासीहरूले आफूलाई देख्दैनन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, see yourself in the word. आफूले आफूलाई वचनमा देख्नुहोस्। आमेन। तर जबसम्म तपाईँले आफूलाई वचनमा देख्नुहुन्न, त्यो वचनलाई तपाईँले आफ्नो बनाउनै सक्नुहुन्न। वचन तपाईँ र मेरो निम्ति लेखिएको, तपाईँ र मेरो निम्ति लेखिएको। त्यसकारण तपाईँले आफूले आफूलाई वचनमा देख्नै पर्छ। जब जब अप्ठ्यारो अवस्थाबाट म भएर जान्छु, मेरो मुखबाट निस्किने यही चाहिँ मेरो स्वीकार। मेरो विरुद्धमा त्यहाँ हात हतियार तयार भएका छन्, तर ती हात हतियारहरू मेरो विरुद्धमा प्रबल हुने छैनन्। प्रभु, तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, जसको मन र चरित्र तपाईँमा स्थिर छ, तपाईँले त्यसलाई सिद्ध शान्तिमा राख्ने प्रतिज्ञा गर्नुभएको छ। म बाहिर जाँदा नि भित्र आउँदा म आशिषित छु। प्रभु, तपाईँले मलाई शिर बनाउनु भएको छ, तर तपाईँले मलाई पुच्छर बनाउनु भएको छैन। म तपाईँमा नयाँ सृष्टि हुँ। तपाईँले मलाई तपाईँको धार्मिकता बनाउनु भएको छ। आमेन। तपाईँले मलाई केवल विजेता मात्र होइन, तर तपाईँले मलाई विजेताहरूभन्दा महान बनाउनु भएको छ। तपाईँले केवल मलाई अन्धकारको राज्यबाट उज्यालोमा ल्याउनु भएको छैन, तर तपाईँले मलाई तपाईँको सन्तान बनाउनु भएको छ। ख्रिस्टसँगै तपाईँले मलाई उत्तराधिकारी बनाउनु भएको छ। ख्रिस्टसँगै तपाईँले मलाई बौरी उठाउनु भएको छ र स्वर्गीय स्थानमा तपाईँले मलाई ख्रिस्टसँगै बसाल्नु भएको छ। आमेन। You need to see yourself in the word. जबसम्म तपाईँले आफूले आफूलाई वचनमा देख्नुहुन्न, तपाईँको अवस्था र परिस्थिति, तपाईँले आफ्नो शरीरमा जे अनुभव गर्नुहुन्छ ती सबै कुराहरूलाई तपाईँको व्याख्या गर्ने अनुमति दिनुहुन्छ। शङ्का, डर, अनिश्चितता, ती सबै कुरामाथि विजय पाउने एउटै मात्र कुञ्जी छ, त्यो चाहिँ परमेश्वरको वचन। See yourself in the word. आफूले आफूलाई वचनमा देख्नुहोस्। धेरै विश्वासीहरूले आफूलाई परमेश्वरको वचनमा देख्दैनन्। कतिजनाको निम्ति त ईश्वर निन्दा पनि लाग्छ होला। जब येशू ख्रिस्ट सभाघरमा उभिएर यशैयाको पुस्तकबाट उहाँले पढ्नुभयो, परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति। धर्मगुरुहरूले के भने, यसले त ईश्वर निन्दा गर्यो। उहाँले अन्तिम के, यो वचन पढ्दा पढ्दै आज पुरा भएको छ। अनि धर्मगुरुहरूको निम्ति त्यो के भयो? ईश्वर निन्दा भयो। अनि कहिलेकाहीँ याद गर्नु, दुष्टले त्यही किसिमको भावना र सोच तपाईँ र मभित्र त कसरी भन्न सक्छस् त्यो कुरा, त्यो वचनलाई तैँले कसरी स्वीकार गर्न सक्छस्, कसरी तैँले ग्रहण गर्न सक्छस्? You need to see yourself in the word. तपाईँले आफूले आफूलाई वचनमा देख्नै पर्दछ। आमेन। म तपाईँलाई उत्साह दिनु, जब वचन पढ्नुहुन्छ वचनमा आफूलाई देख्नुहोस्। आमेन। वचनलाई आफ्नो बनाउनुहोस्। यो वचन मेरो निम्ति हो। आमेन। अरूको निम्ति होइन, तर कसको निम्ति हो? सुरुमा मेरो निम्ति हो। कसको निम्ति हो? मेरो निम्ति हो। मेरो निम्ति हो। यो मेरो निम्ति हो। जबसम्म त्यो वचन तपाईँको निम्ति बन्दैन नि, तबसम्म तपाईँ अरूको निम्ति आशिष बन्नै सक्नुहुन्न। See yourself in the word. तर धेरै विश्वासीहरूले आफूलाई परमेश्वरको वचनमा देख्दैनन्। अनि जब उनीहरूले आफूलाई वचनमा देख्दैनन्, तब उनीहरू वचन अनुसार जीवन जिउँदैनन्। वचन अनुसार जीवन जिउनको निम्ति तपाईँले आफूलाई वचनमा देख्नै पर्दछ। आमेन। जसरी येशूले आफूलाई देख्नुभयो, उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै यस पृथ्वीमा, as he is, so are we in this world. उहाँ जस्तो हुनुहुन्छ यस पृथ्वीमा हामी उहाँ जस्तै छौँ, हामी उहाँ जस्तै बनाइएका छौँ। आमेन। उहाँसँगै उत्तराधिकारी बनाइएका छौँ, उहाँसँगै, भन्नुहोस् त, उहाँसँगै। हालेलुया। यसकारण वचनले तपाईँको बारेमा जे भन्छ तपाईँले त्यसलाई स्वीकार गर्नै पर्छ, तपाईँले त्यसलाई लिनै पर्छ। नअन्कमाउनुहोस्, नहिचकिचाउनुहोस्, लिनुहोस्। भन्नुहोस् म उहाँको वचनलाई लिन्छु।
आमेन। हामी कुनै घरमा जान्छौँ, के खाएर आयो, आउन खाऊ, होइन खान्न खान्न खान्न। परमेश्वरको वचन त्यस्तो व्यवहार नगर्नुहोस्, वचनलाई खानुहोस्, लिनुहोस्। आमेन। टेक it, खाइदिनुहोस्, गम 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 खाइदिनुहोस्। हालेलुया। आत्मिक रूपमा हँसुर्नुहोस्, भन्नुहोस् त, आत्मिक रूपमा हँसुर्नुहोस्। तपाईँको छेउमा साथ हुनुहुन्छ, आत्मिक रूपमा हँसुर्नुहोस्। आमेन। त्यो हँसुर्नुहोस् भन्ने शब्द त राम्रो नि, तर जब वचन आउँछ खाइदिनुहोस्। आमेन। यो वचन मेरो, भन्नुहोस् त, वचन मेरो। हालेलुया। वचनलाई आफ्नो बनाउनुहोस्, त्यसलाई स्वीकार गर्नुहोस्। त्यस कारण तपाईँले जेसुकै अनुभव गरिराख्नु भएको होला, वचनले तपाईँको बारेमा के भन्छ त्यसलाई लिनु र त्यसलाई स्वीकार गर्नु तपाईँको निम्ति अति नै महत्त्वपूर्ण छ। आमेन। डक्टरको रिपोर्ट र ल्याबको रिपोर्टले एउटा भन्छ होला, तर मेरो परमेश्वरको वचनले मेरो बारेमा के भन्छ? उहाँको कोर्राको चोटले म निको भइसकेको छु। जतिजना येशू कहाँ आए, येशूले तिनीहरू सबैलाई निको पार्नुभयो। आमेन। त्यो त मेरो निर्णय हो। आमेन, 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 आमेन। तर धेरै विश्वासीहरू डक्टरको ल्याबको रिपोर्टमा त्यतिमै उनीहरू चौतारामा भारी बिसाएर बसे जस्तो मृत्यु कुरेर बस्छन्। धेरै विश्वासीहरू, तपाईँ हाँस्दै हुनुहुन्छ, तर धेरै विश्वासीहरू चौतारामा आफू पोको पुन्तरो बाँधेर मृत्युको पर्खाइमा जिरहेका छन्। तर प्रभुले तपाईँ र मलाई त्यस्तो जीवन जिउनको निम्ति यस पृथ्वीमा राख्नुभएकै होइन। केवल रोग बिमारको बारेमा मात्र म कुरा, तपाईँको अवस्था र परिस्थिति, तपाईँको घरको समस्या होस्, परिवारको समस्या होस्, अभाव होस्, जेसुकै होस्, धेरै विश्वासी त्यसरी नै बस स्टपमा बस कुरे जस्तो मृत्युलाई पर्खेर बसिरहेका छन् धेरै विश्वासीहरू। तर तपाईँ र म त्यसरी जीवन जिउनको निम्ति बनाइएकै होइन, जीवनमा शासन गर्नको निम्ति हामी बनाइएका हौँ। आमेन। येशू ख्रीष्टसँग जीवनमा शासन गर्नको निम्ति बनाइएका हौँ। केही विश्वासीहरू आफ्नो भावना र अनुभवहरूलाई वचनको सत्यताभन्दा माथि उचाल्छन्। भावनाहरूलाई यो कुरा याद गर्नुहोस् कि ती भावनाहरूले सधैँ, यदि तपाईँले भावनालाई परमेश्वरको वचनको सत्यताभन्दा माथि उठाउनुहुन्छ भने त्यो भावनाले वचनको सत्यतालाई हटाउनेछ। अनि विश्वास गर्न खै तपाईँसँग केही पनि हुने छैन। येशू ख्रीष्ट के भन्नुभयो? मेरो वचन सत्य हो र सत्यले सबैलाई के पार्नेछ? स्वतन्त्र पार्नेछ। अब सत्यलाई हटाइसकेपछि तपाईँ कहिले पनि स्वतन्त्र बन्न सक्नुहुन्न। त्यस कारण वचनको सत्यता नै तपाईँले मेरो छनौट बन्नुपर्छ। अनि वचनले तपाईँको बारेमा के भन्छ त्यही नै तपाईँले मेरो वास्तविकता बन्नुपर्छ। त्यसरी हामी विश्वासको लडाइँ लड्दछौँ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय मण्डली, वचनले तपाईँको बारेमा के भन्छ त्यो वास्तविक बनोस् तपाईँको निम्ति। आमेन। वचनलाई हेर्नुहोस्, वचनलाई समय दिनुहोस्, किन परमेश्वरको वचनले के भन्छ त्यो नै तपाईँको निम्ति काफी छ। हामी के शङ्काको बारेमा कुरा गरौँ। मत्ती 14 अध्यायको 31 पद, तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यो? येशूले कसको बारेमा कुरा गर्दै हुनुहुन्छ? येशू ख्रीष्टले यहाँ पत्रुसको बारेमा कुरा गर्दै हुनुहुन्छ। पत्रुसले अरू चेलाहरूले पनि येशू ख्रीष्टलाई पानीमाथि हिँडिरहेको देख्छन् र पत्रुस, यदि गुरु तपाईँ हुनुहुन्छ भने, यदि गुरु शिक्षक तपाईँ हुनुहुन्छ भने मलाई पनि पानीमा आउने हिँड्ने के दिनुहोस्, आज्ञा दिनुहोस्, अनुमति दिनुहोस्, आऊ भन्नुहुन्छ। अनि उनी हिँड्छन्, हुन्छन्, उनी हिँड्छन्, उनी हिँड्छन्, उनी हिँड्छन्। तर जब वरिपरिका छालालाई उनले देख्दछन्, जसले उनलाई आऊ भन्नुभयो, आऊ भन्ने वचनभन्दा पनि उसको निम्ति वास्तविक वरिपरिको छालभन्दा चाहिँ डुब्न सुरु गर्दछन्। तर झट्टै येशूले हात पसारेर तिनलाई समात्नुहुन्छ र भन्नुहुन्छ, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? त्यही मत्ती 8 अध्यायको 26 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भएर आँधी बिल्कुल शान्त भयो। फेरि अब यो डुङ्गामा येशू ख्रीष्टसँग चेलाहरू थिए, त चेलाहरू आत्तिन्छन्। गुरुजी, हामी मर्नलाई के तपाईँलाई हाम्रो बारेमा वास्ता छैन? जब तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गर्छौँ, निदो गर्छौँ प्रियहरू, तपाईँ र मैले येशू ख्रीष्टलाई आँधी र बेरीको बिचमा पनि पछ्याउनु पर्ने हुन्छ। आमेन। अनि त्यो अवस्थामा येशूले तपाईँ र मबाट अल्पविश्वास र शङ्का र अनिश्चित र डरको अपेक्षा गर्नुहुन्न। त्यो समयमा उहाँले तपाईँ र मबाट विश्वासको अपेक्षा गर्नुहुन्छ। That's what he expects from us. कि हामीमा विश्वास भएको होस्। अल्पविश्वासी मानिसहरू, तिमी किन डराउँछौ? यी दुईवटा खण्डमा यदि तपाईँ र मैले हेर्छौँ भने येशू ख्रीष्टले ती चेलाहरूको शङ्का र अविश्वासको कदर गर्नु भएन। वाउ, स्याबास, तिमीहरू डरायो र मलाई भयङ्कर बनायो उहाँले भन्नु भएन। तर उहाँले तिनीहरूलाई हकार्नु भयो, ए अल्पविश्वासी हो, किन तिमीहरूले शङ्का गर्यौ? यी दुवै पदमा हामी शङ्का र डर अविश्वाससँग गाँसिएको देख्न सक्छौँ। उनीहरू डराए।
उनीहरू डराएको कारण, याद गर्नुहोस् है, शङ्का र डरमा जिएका उनीहरू अविश्वासी हुने अथवा उनीहरूले आफ्नो विश्वासलाई गुमाए। यसकारण शङ्का र डर विश्वासको अभाव हो। तर जब तपाईँ विश्वासमा जीवन जिउनुहुन्छ, शङ्का र डर तपाईँ र म माथि हाबी हुन सक्दैन। डर, शङ्का र अविश्वास असल हो भन्ने कुरा कुनै पनि ठाउँमा, वचनमा कुनै पनि ठाउँमा तपाईँ र मैले देख्दैनौँ। कुनै पनि ठाउँमा डर, शङ्का र अविश्वासको कदर गरेको, येशू ख्रीष्टले कदर गर्नुभएको कुनै पनि पद, कुनै पनि शब्द तपाईँ र मैले बाइबलमा पाउँदैनौँ। हामीलाई विश्वासमा जिउन, विश्वासलाई बोल्न, विश्वासमा हुर्कन र विश्वासलाई बलियो बनाउनको निम्ति बोलाइएको छ। भन्नुहोस् त, मलाई विश्वासमा जिउन, मेरो विश्वासलाई बोल्न, विश्वासमा हुर्कन, विश्वासलाई बलियो बनाउन मलाई बोलाइएको छ। आमेन। यसकारण तपाईँको डर र शङ्का र अनिश्चित अविश्वासलाई ठुलो बनाउन बन्द गर्नुहोस्, किन तपाईँ र म डर र शङ्कामा जीवन जिउनको निम्ति बोलाइएकै होइनौँ, बोलाइएकै होइनौँ, बोलाइएकै होइनौँ। न त तिनीहरूलाई समातेर बस्न नै तपाईँ र म बोलाएका हौँ, तर तपाईँ र मलाई त डर, शङ्का र अविश्वाससँग लड्नको निम्ति येशूले बोलाउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। ए तपाईँ आफ्नो श्रीमान र श्रीमतीसँग बाँच्न सक्नुहुन्छ भने म तपाईँलाई चुनौती दिन्छु, तपाईँको डर, शङ्का र अविश्वाससँग बाँच्नुहोस्। जुन जोसमा हाँस्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँको रूप तपाईँ थाहा पाइसक्नु, लु आइछ ल, त्यसरी फाइट गर्नुहोस्। कमन, लड्नै छ भने त्यससँग लड्नुहोस्। आमेन। बाँच्न बन्द गर्नुहोस् श्रीमान श्रीमतीहरू। याकुब 1 अध्यायको 6 र 6देखि 8 पद। तर त्यसले कति पनि शङ्का नगरी विश्वासमा विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। शङ्का नगरी विश्वासमा मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। यदि तपाईँ शङ्कामा जीवन जिउनुहुन्छ भने तपाईँ कहिले पनि आफ्नो प्रार्थनाको जवाबको अपेक्षा गर्न सक्नुहुन्न। No, you cannot. तपाईँको प्रार्थनाको जवाब आउँछ भने तपाईँले कहिले पनि कल्पना नगर्नुहोस्, किन तपाईँ शङ्कामा प्रार्थना गर्दै हुनुहुन्छ। मत्ती 9 अध्यायमा हामी जानेछौँ, त्यहाँ केही असल राम्रा घटनाहरू छन्। मत्ती 9 अध्यायमा धेरै आश्चर्य कर्मको घटनाहरू हामी त्यहाँ देख्न सक्छौँ। मत्ती 9 अध्यायलाई खोल्नुहोस्। मत्ती 9 अध्यायको 1 र 2 पदमा, त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँका ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भयो। अगाडि हामीले हेऱ्यौँ, ए अल्पविश्वासीहरू किन शङ्का गर्यौ, ए अल्पविश्वासीहरू तिमी किन डरायौ? तर यहाँ येशू ख्रीष्टले तिनीहरूको विश्वास देख्नुहुन्छ, उनीहरूको कदर गर्नुहुन्छ। त्यसै गरी तल हामी 20 देखि 22 पदलाई हेर्छौँ, मत्ती 9 अध्यायकै। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छुए, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। त्यो स्त्री त्यही गरी निको भई। मत्ती 9 अध्यायको 27 देखि 30 पद। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। They followed him. उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँका आए। येशूले तिनीहरूलाई भन्नुभयो, सुन्नुहोस् है, येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, अथवा अर्को शब्दमा he asked them, उहाँले तिनीहरूलाई सोध्नुभयो, प्रश्न गर्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? म विश्वास गर्छु आज येशू ख्रीष्टले हामीमध्ये धेरैलाई यही प्रश्न गर्दै हुनुहुन्छ, म यो गर्न सक्छु भने के तिमी विश्वास गर्छौ? तिम्रो अवस्थादेखि तिमीलाई बाहिर निकाल्न सक्छु भने के तिमी विश्वास गर्छौ? तिम्रो अवस्थालाई म परिवर्तन गर्न सक्छु भने के तिमी विश्वास गर्छौ? तिम्रो परिवारको सदस्य जसले येशूलाई विश्वास गरोस् भने तिमीले प्रार्थना गरिरहेका छौ, उसले पनि उद्धार पाउन सक्छ भने के तिमी विश्वास गर्छौ? तिम्रो फसेको रुपियाँ पैसा वर्षौँदेखि के त्यो फिर्ता आउन सक्छ भने के तिमी विश्वास गर्छौ? म यो दुर्व्यसनीमा छु, म पिउने बानीमा छु, अनि यो दुर्व्यसनीबाट म तिमीलाई बाहिर निकाल्न सक्छु भने के तिमी विश्वास गर्छौ? जुन बन्धनमा तिमी जीवन जिरहेका छौ त्यो बन्धनबाट म तिमीलाई बाहिर निकाल्न सक्छु भने के तिमी विश्वास गर्न सक्छौ? धेरैलाई येशू ख्रीष्टले त्यही प्रश्न सोधिदिनुहुन्छ अनि उनीहरूको जवाब सुन्नुहोस्। तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, ज्यू प्रभु, हामी विश्वास गर्छौँ। अनि तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैलाई थाहा नहोस्, कसैले थाहा नपाओस्। याद गर्नुहोस् है, यी तिनैवटा आश्चर्य कर्म, त्यहाँ आइरिसको छोरीलाई पनि उहाँले निको पार्नुहुन्छ त्यहाँ। यी तिनवटा घटनामा येशू ख्रीष्टले तिनीहरूको विश्वासको कदर गर्नुभयो। यी तिनवटा घटनामा येशू ख्रीष्टले तिनीहरूको विश्वासको प्रशंसा गर्नुभयो। तर अगाडि हामी हेर्छौँ भने येशू ख्रीष्टले तिनीहरूको शङ्का र डर र अविश्वास र अनिश्चिततालाई उहाँले त्यसको कदर गर्नु भएन। के बुझ्न सक्छ? याद गर्नुहोस्, परमेश्वर तपाईँ र म विश्वासमा जिएको चाहनुहुन्छ। आमेन। विश्वासको उत्तम लडाइँ लड, विश्वासको उत्तम लडाइँ लड। पक्षघाती मानिसले पाएको आश्चर्य कर्ममा याद गर्नुहोस् है, त्यस मानिसले पाएको आश्चर्य कर्ममा पक्षघाती मानिसको विश्वासले मुख्य भूमिका खेलेको थिएन, तर उनका साथीहरूको विश्वासले मुख्य भूमिका खेलेको थियो। त्यसकारण येशू ख्रीष्टले तिनीहरूको विश्वास देख्नुभयो, तिनको होइन तर तिनीहरूको। पक्षघातीलाई बोकेर ल्याउने उनका साथीहरूको विश्वासलाई उहाँले देख्नुभयो, तिनीहरूको विश्वासलाई देख्नुभयो। त्यसकारण उनले पाएको चङ्गाइमा उनको साथीहरूको विश्वासको भूमिका अति नै महत्त्वपूर्ण थियो। रगत बग्ने रोग भएकी स्त्रीलाई उहाँले भन्नु, साहस गर स्त्री, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अन्धा मानिसलाई भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्, तपाईँको विश्वास अनुसार तपाईँलाई होस्। आमेन। तपाईँ के विश्वास गर्नुहुन्छ? What do you believe? तपाईँ के विश्वास गर्नुहुन्छ? यसकारण विश्वास केवल मनमा मात्र सीमित हुँदैन प्रियहरू। तपाईँ विश्वासको बारेमा सोचेर मात्र जीवन जिउन सक्नुहुन्न। रगत बग्ने स्त्रीले के भने, मनमा नै सोची। उनले के गरे? मनमा नै सोची, यदि मैले उहाँको वस्त्रको एक छेउ मात्र पनि छुएँ भने म निको हुनेछु। तर उनले आफूमा भएको म निको हुन सक्छु भन्ने उनको विश्वासलाई उनले मनमा मात्र सीमित बनाइनन्, तर उनी अघि गइन् र उनले छुइन्। उनले आफ्नो कार्यद्वारा आफ्नो विश्वासलाई प्रदर्शन गरिन्। त्यसकारण विश्वास निष्क्रिय होइन, तर विश्वास सक्रिय हुन्छ। विश्वास निष्क्रिय होइन, प्यासिभ छैन, तर विश्वास के छ? सक्रिय छ, क्रियाशील छ, यसले काम गर्दछ। विश्वास निष्क्रिय भन्नुहोस् त, विश्वास निष्क्रिय होइन तर सक्रिय छ। त्यसकारण जब विश्वास सक्रिय छ भन्छौँ, भन्नु मतलब के हो? जे हुन्छ, जे देखिन्छ, जे आउँछ, त्यसलाई स्वीकार गरेर म जीवन जिउँदैन। ओके, फेरि हुन्छ होला है, भएन। ओके, त्यसकारण जे हुन्छ, जे देखिन्छ, तपाईँ त्यसलाई स्वीकार गरेर जीवन जिउनुहुन्न जब तपाईँ विश्वासमा जीवन जिउनुहुन्छ। तर जब तपाईँ विश्वासमा जीवन जिउनुहुन्छ, तपाईँ आक्रामक रूपमा अघि बढ्नुहुन्छ। भन्नुहोस् त आक्रामक रूपमा, भन्नुहोस् त आक्रामक, भन्नुहोस् फेरि भन्नुहोस् आक्रामक। आमा, you be aggressive. तपाईँ एग्रेसिभ बन्नुहुन्छ विश्वासमा। तपाईँको श्रीमानसँग होइन, तपाईँको श्रीमतीसँग होइन, तपाईँको छेउको साथीसँग होइन, तर दुष्टसँग। आमेन। शङ्काको विरुद्धमा, रोग र बिमारको विरुद्धमा, अवस्था र परिस्थितिहरू जो परमेश्वरबाट आएका होइनन्, जो परमेश्वरको वचनसँग मेल खाँदैन, जो दुष्टबाट आएको, त्यसप्रति तपाईँ र म आक्रामक रूपमा, आक्रामक र सक्रिय रूपमा हामी अघि बढ्दछौँ। कारण विश्वासको उत्तम लडाइँ लड। ओके, लडाइँ, it's an action, कार्य। निष्क्रिय भएर तपाईँ युद्ध जित्नुहुन्न, तपाईँ त्यहाँ सहभागी हुनैपर्छ।
You need to be trained. तपाईँले तालिम पाएको हुनु, तपाईँ निपुण, तपाईँ सिपालु हुनैपर्छ। तपाईँ लगनशील र तपाईँ अनुशासित हुनुपर्छ। लडाइँ कार्य हो। अनि यहाँ प्रयोग भएको ग्रिक शब्दको अर्थ हुन्छ लडाइँ, जुन चाहिँ शब्द छ, ग्रिक शब्द छ, त्यसको अर्थ हुन्छ सङ्घर्ष गर्नु, कडा मेहनत गर्नु, पुरा शक्ति लगाएर प्रतिस्पर्धा गर्नु, पुरा शक्ति लगाएर विजय प्राप्त गर्न दृढ प्रयास गर्नु। जबसम्म म जित्दिनँ तबसम्म म पछि हट्दिनँ। जब याकुब परमेश्वरको दूतसँग कुस्ती लडे, याकुबले परमेश्वरको दूतलाई के भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जानै दिन्न। आमेन। त्यस किसिमको मनोवृत्ति तपाईँ र ममा हुनु आवश्यक छ। आमेन। जबसम्म म निको हुन्न तबसम्म म यो मैदान छोड्दिनँ। आमेन। जबसम्म म शत्रुलाई पराजित गर्दिनँ तबसम्म म मेरो ठाउँ परिवर्तन गर्दिनँ, मेरो प्रार्थनामा परिवर्तन गर्दिनँ, मेरो स्वीकार र घोषणालाई म परिवर्तन गर्दिनँ। आमेन। तर अघि मैले भने धेरै विश्वासीहरू निष्क्रिय रूपमा पराजित जीवन जिरहेका छन्। तर म विश्वास गर्छु परमेश्वरको आत्मा त्यो जागरुक र योद्धाको आत्मा माथि फेरि खडा गर्न चाहनुहुन्छ। आमेन, आमेन। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जानै दिन्न। आमेन। जबसम्म मेरो आश्चर्य कर्म देख्दिनँ तबसम्म मेरो विश्वासको ठाउँलाई म छोड्ने छैन। हालेलुया, आमेन। चङ्गाई मेरो हो, तपाईँले गर्नुभएको प्रतिज्ञा मेरै हुन्। आमेन। त्यसकारण लडाइँ, प्रतिस्पर्धा गर्नु, विजय प्राप्त गर्न दृढ प्रयास गर्नु। अब जब पावलले विश्वासको उत्तम लडाइँ लड भन्छ, शब्द छ उत्तम, जसको अर्थ हुन्छ विश्वासको उत्कृष्ट लडाइँ लड, सम्मानजनक र मूल्यवान सङ्घर्षमा आफ्नो सम्पूर्ण शक्ति लगाएर दृढतापूर्वक लड। आमेन। त्यसकारण तपाईँ र मेरो युद्ध चानाचुने युद्ध होइन, उत्तम लडाइँ हो। भन्नुहोस् त, मेरो लडाइँ उत्तम लडाइँ हो। आमेन। One of the best. आमेन। उत्तमहरूमध्ये एक लडाइँ हो, सम्मानजनक युद्ध हो। भन्नु मतलब के हो? जब तपाईँ युद्धमा जानुहुन्छ तपाईँ हारेर घर फर्किनुहुन्न, तपाईँ जितेरै आउनुहुन्छ। आमेन। त्यही कुरा पावलले भन्छ, तिमी सम्मानजनक रूपमा तिमी लड, तिमी हारेर आउने तर तिमी जितेर आऊ। आमेन, आमेन। जुन विजय तिमीले येशू ख्रीष्टमा पाएका छौ त्यो विजयलाई अघि बढाउने काम गर। तपाईँ विश्वासको असल लडाइँ कसरी लड्नुहुन्छ? त्यहाँदेखि विश्वासको लडाइँ, उत्तम लडाइँ, यस्तो लडाइँ जहाँ हामी परमेश्वरमाथिको विश्वासमा शत्रुको विरुद्धमा उभिन्छौँ। आमेन। त्यसले आक्रमण गर्ने शङ्का र डर र अनिश्चितताको विरुद्धमा उभिन्छौँ। अनि जसै तपाईँ र म त्यसको विरुद्धमा लड्छौँ, तपाईँ र म आफ्नै शक्तिमा होइन, तर उहाँको वचनद्वारा, वचनलाई प्रयोग गरेर हामी लड्दछौँ। आमेन। मेरा मुखका बोलीहरू भुइँमा खस्छन्, तर यदि म विश्वासमा परमेश्वरको वचनलाई म बोल्छु भने त्यो वचनले सधैँ काम गर्छ। जब शङ्का, डर र चुनौती आउँदछन्, याद गर्नुहोस्, त परमेश्वरका प्रतिज्ञाहरूलाई दृढतापूर्वक समातेर वचनको आधारमा लड्नुहोस्। तपाईँको निम्ति परमेश्वरको प्रतिज्ञाहरू के हुन्? तपाईँले विश्वास गर्नुभएको परमेश्वरको वचन के हो? किन परमेश्वरको एफिसी 6 अध्यायको 16 पदले भन्छ, वचन विश्वासको ढालको बारेमा त्यहाँ कुरा गर्दछ। अनि तल गएर 19 पद, 17, 18, 19 पदमा हेर्छन्। एफिसी 6 अध्यायलाई अन्तिम अरफलाई यदि हामी हेर्छौँ भने त्यहाँ पावलले आत्मिक हतियारको बारेमा कुरा, उनी कुरा गर्छन्, आत्माको तरबार उठाओ जो चाहिँ परमेश्वरको वचन हो। आमेन। त्यसकारण तपाईँ परमेश्वरको वचनसँग एकदम चित परिचित हुनै पर्दछ। तपाईँलाई परमेश्वरको वचन थाहा हुनै पर्दछ। तपाईँलाई वचन थाहा हुनै पर्दछ। तपाईँको हृदयमा उहाँको वचन हुनै पर्दछ। यदि तपाईँलाई वचन नै थाहा छैन भने तपाईँ विश्वासको उत्तम लडाइँ लड्न सक्नु, तपाईँ लड्नु त हुनेछ, तर तपाईँको लडाइँ उत्तम हुने छैन, किन तपाईँ त्यहाँ हार्नुहुनेछ, तपाईँ परास्त हुनुहुनेछ। त्यस कारण सिपालु हुनु अति नै आवश्यक छ। परमेश्वरको वचनमा सिपालु। पावलले तिमोथीलाई लेखेका ती पत्रलाई तपाईँ हेर्नुहुन्छ भने पावलले तिमोथीलाई बारम्बार त्यही कुरा लेख्दछन्, सिपालु हुने बारेमा। वचनमा तपाईँहरूमा पोख्त अनि सिपालु हुनै पर्दछ। परमेश्वरको वचन आत्माको तरवार हो, अनि यो तरवार शक्तिशाली छ। त्यस कारण आफ्नो बाइबल पढ्नुहोस्, वचन पढ्नुहोस्, वचन सुन्नुहोस्। ए तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, वचन खोलेर पढ्ने समय छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु, अडियो बाइबल छ हिजो आज, बजाउनुहोस्, सुन्नुहोस्। आमेन। के गर्नुहोस्? बजाउनु। म त्यही गर्छु, जब मसँग अरू काममा म इङ्गेज हुन्छु म त्यही गर्छु। आमेन, आमेन। अनि बुझेर फेरि म दोहोऱ्याउँछु, फेरि दोहोऱ्याउँछु, फेरि दोहोऱ्याउँछु, फेरि दोहोऱ्याउँछु। सक्नैको निम्ति नपढ्नुहोस्, जब पढ्नुहुन्छ, म तपाईँलाई उत्साह दिन्छु, बोलेर पढ्नुहोस्। भन्नुहोस् त, बोलेर पढ्नुहोस्। आमेन। वचनलाई बोल्नु स्वीकार गर्नु अति नै महत्त्व। वचन बोलेर लड्नुहोस् जब तपाईँ युद्ध लड्नुहुन्छ। आमेन। वचन बोलेर लड्नुहोस्। आफूले आफूलाई त्यस्ता मानिसहरूको वरिपरि राख्नुहोस् जसले तपाईँमा विश्वास गर्छन्। आफूले आफूलाई त्यस्ता मानिसको वरिपरि राख्नुहोस् जसले तपाईँको विश्वासलाई तन्काउँछन्। यदि पक्षघातीसँग उनलाई माया गर्ने, ती पनि निको हुन सक्छ है भनेर विश्वास गर्ने साथीहरू नभएको भए त्यो पक्षघाती कहिले पनि पुरा रूपमा सध्य हुन सक्दैन थियो। प्यारालाइज्ड, ऊ पुरा रूपमा शिरदेखि पाउलसम्म प्यारालाइज थियो, पक्षघात थियो, हलचल गर्न नसक्ने अवस्थामा थियो। तर उनका साथीले उनको निम्ति विश्वास गरे र येशू जहाँ हुनुहुन्थ्यो घरको छप्पर खोलेर उनलाई तल झारे। अनि येशू ख्रीष्टले तिनीहरूको विश्वास देख्नुभयो। अनि येशू ख्रीष्टले पक्षघातीको पाप मात्र निको, उनलाई निको मात्र पार्नु भएन, तर उहाँले तिनको पाप पनि क्षमा गर्नुभयो। आमेन। यसकारण तपाईँ र मैले आफूले आफूलाई विश्वासीको समुदायमा राख्नु अति नै आवश्यक। म तपाईँलाई प्रश्न, के तपाईँसँग त्यस्ता साथीहरू छन्, मित्रहरू छन् जसले तपाईँलाई विश्वास गर्छन्? के तपाईँसँग त्यस्ता साथीहरू छन् जसले तपाईँको विश्वासलाई तन्काउन सक्छन्? हामीले ती मानिसहरूका, विशेष गरी अहिलेको समयमा तपाईँ एक्लै युद्ध लड्न सक्नुहुन्न। आमेन। You cannot. तपाईँ एक्लै जीवन जिउन सक्नुहुन्न। तपाईँमा विश्वास गर्ने, तपाईँको निम्ति विश्वास गर्ने मानिसहरूको आवश्यकता तपाईँलाई पर्दछ। तर याद गर्नुहोस्, परमेश्वरको वचन बिना तपाईँ विश्वासको असल लडाइँ जित्न सक्नुहुन्न। किनभने वचन बिना युद्ध लड्नु, जित्नु असम्भव छ। लडाइँ जित्नु असम्भव छ। It's impossible, it's impossible, असम्भव छ। तपाईँ लाग्छ म सक्छु, सक्नुहुन्न। मत्ती 4 अध्याय 4 पद, लुका 4 अध्याय, जब येशू ख्रीष्टले शैतानको सामना गर्नु, उहाँले के भन्नु, लेखिएको छ कि मानिस रोटीले मात्र जीवित रहँदैन। लेखिएको छ, it's written, it is written, लेखिएको छ। लुका 4 अध्याय, मत्ती 4, जब येशू ख्रीष्ट परीक्षित हुनुहुन्छ, उहाँले प्रयोग गर्नुभएको हतियार नै परमेश्वरको वचन हो। यदि येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र भइकन उहाँ वचनको अधीनमा आफूलाई राख्नु र वचनमा यदि उहाँ परिचालित हुनुभयो भने तपाईँ र मेरो निम्ति झन् कति बढी आवश्यकता छ होला। तपाईँले वचनलाई चिनेकै हुनुपर्छ। तपाईँ वचनसँग पोख्त हुनुपर्छ, चित परिचित हुनुपर्छ। जति तपाईँ आफ्नो सेलफोनसँग चित परिचित हुनुहुन्छ नि, त्योभन्दा ज्यादा तपाईँ परमेश्वरको वचनसँग परिचित हुनैपर्छ। आमेन। सिपालु, निपुण, मेहनती, अनुशासित हुनैपर्छ। जब हामी परमेश्वरका प्रतिज्ञाहरूलाई लिँदछौँ, कठिन परिस्थितिहरूले सधैँ परमेश्वरको वचनमाथिको तपाईँ र मेरो विश्वासलाई चुनौती दिन्छ। तपाईँलाई म सहायता गर्न चाहन्छु। जब जब तपाईँ विश्वासमा खडा हुनुहुन्छ, यो गर्छु, विश्वासमा खडा हुनुहुन्छ वचनमा, यो कुरा याद गर्नुहोस्, शत्रुले सधैँ तपाईँको विश्वासलाई चुनौती दिनेछ, ललकारनेछ, ठाडै त्यसले तपाईँलाई चुनौती दिनेछ। तर यदि त्यो समयमा तपाईँले आफ्नो ध्यान परमेश्वरको वचनबाट त्यसले आएका धम्कीहरूतर्फ लाउनु हुनेछ भने तपाईँले आफ्नो विश्वासको जमिनलाई गुमाउनु हुनेछ। फेरि त्यसको ट्याक्टिक्स के हो? He wants your attention, त्यो तपाईँको ध्यान चाहन्छ। अनि जब तपाईँको ध्यान त्यसतर्फ हुन्छ, याद गर्नुहोस्, त्यसले भनेका कुराहरू परमेश्वरको वचनमा लेखेको कुराहरूभन्दा वास्तविक बन्न सुरु हुन्छन्। जब तपाईँ विश्वासमा खडा हुनुहुन्छ, त्यसले सधैँ विश्वासलाई चुनौती दिनेछ। जब हामी परमेश्वरका प्रतिज्ञालाई लिन्छौँ, याद गर्नुहोस्, त्यही बेला समस्याहरूको सामना गर्न सुरु गर्छौँ। हरेक पटक He will come and challenge you. त्यो आउनेछ र त्यसले तपाईँलाई चुनौती दिनेछ। परमेश्वरको प्रतिज्ञाहरूलाई नै त्यसले चुनौती दिएको जस्तो देखिन्छ। याद गर्नुहोस्, यी समस्याहरूले परमेश्वर र उहाँको वचनमाथिको तपाईँको विश्वासलाई जाँच्नेछ। Is it still true? कि परमेश्वरको वचन अहिले पनि तपाईँको निम्ति सत्य छ कि छैन? त्यसले जाँच्नेछ। तपाईँको विश्वासको जाँच हुनेछ। दुष्टको झुट, छल, प्रश्नहरू, शङ्का र अविश्वासहरूले हामीलाई परमेश्वरको वचनमाथि शङ्का गर्न अभिप्रेरित गर्नेछ, उचाल्नेछ। Doubt his word. उहाँको वचनलाई शङ्का गर, अविश्वास गर, केही पनि हुँदैन, कहाँ हुन्छ यो, हुनै सक्दैन, कहाँ। अनि अस्ति गत हप्ता भन्थेँ, वचन यहाँ सेवामा आउँछ, हामी एकदम उत्साहित हुन्छ, यो हप्ता त म प्रार्थना गर्छु, वचन पढ्छु। अनि बिस्तारै ढोकाबाट निस्किने बित्तिकै ती सबै इच्छाहरू, ती सबै हाम्रा के भन्छ, हामीले गरेका प्रतिबद्धताहरू सेलाएर नक्कु खोलामा बगेर बागमती मिसिन्छ। अनि फेरि अर्को हप्ता आउँछौँ। त्यो दुष्टको रणनीति हो।
सबै जोसहरू सेलाएर जान्छ। यसै कारण आफ्नो विश्वासलाई परमेश्वरको वचन खुवाउनुहोस्। आफ्नो विश्वासलाई परमेश्वरको वचन खुवाउनुहोस्, किन हाम्रो विश्वास वचनद्वारै जन्मिन्छ, वचनद्वारै हुर्किन्छ अनि वचनद्वारा नै बलियो हुन्छ। विश्वास बलियो हुनको निम्ति त्यहाँ अरू कुनै पनि उपाय छैन परमेश्वरको वचन बाहेक। विश्वास हुर्कनको निम्ति परमेश्वरको वचन बाहेक त्यहाँ अरू कुनै पनि उपाय छैन। एउटै मात्र उपाय छ, त्यो परमेश्वरको वचन। किन वचन विश्वास सुनाइबाट आउँछ अनि सुनाइ परमेश्वरको वचनबाट आउँदछ। कारण आफ्नो जीवनका विभिन्न क्षेत्रहरूमा, आफ्नो व्यक्तिगत जीवनमा, परिवारमा, स्वास्थ्यमा, तपाईँको काममा, व्यवसायमा, तपाईँको जागिरमा परमेश्वरको वचनलाई हरेक दिन घोषणा गर्नुहोस्, बोल्नुहोस्। तपाईँको त्यो प्रार्थना बनेको होस्। Pray the word, परमेश्वरको वचनलाई प्रार्थना गर्नुहोस्। धेरै थोरै विश्वासीहरू मात्र विजय जीवन जिउँछन्, सीमितहरू मात्र। मण्डलीमा पनि म हेर्छु धेरै थोरै विश्वासीहरू मात्र, तर धेरै विश्वासीहरू पराजित जीवन जिउँछन्। के परमेश्वरको इच्छा कसैको निम्ति विजय जीवन जियोस् र कुनै मानिस पराजित जीवन जियोस् भन्ने हो त? अवश्य पनि होइन, अवश्य पनि होइन। सबैजना विजयी जीवन जियोस् भन्ने परमेश्वरको इच्छा, सबैजना आशिषित होस् भन्ने परमेश्वरको इच्छा, उहाँको स्वास्थ्य र उहाँले उपलब्ध गराउनु भएको चङ्गाई र प्रतिज्ञामा मानिसहरू जीवन जियोस् भन्ने उहाँको इच्छा हो। तर केही विश्वासीहरू पराजित जीवन जिउँदछन्। के परमेश्वरको वचनले सधैँ सबैजनाको निम्ति उस्तै काम गर्नुपर्ने होइन र? हो, तर धेरैजनाको जीवनमा काम गर्दैन। किन? किन परमेश्वरको वचनप्रतिको उनीहरूको मनोवृत्ति फरक छ। परमेश्वरको वचनलाई आदर नै गर्दैनन् मानिसहरूले। परमेश्वरको वचन सुन्नको निम्ति समय नै छैन। यदि म तपाईँलाई उसै तपाईँ मण्डली आउनुहुन्छ, हप्ताभरि, हप्ताको 6 दिन काम गर्नुहुन्छ, आज सेवा जानुपर्छ मण्डली आउनु, तर जब वचन सुन्ने बेला आउँछ, यदि तपाईँ नानी च्यापेर के के च्यापेर बाहिर जानुहुन्छ भने it's better you don't come to church, it's better नआएकै राम्रो। मलाई माफ गर्नु होला, किनभने तपाईँ हुर्किनुहुन्न। आमेन। तपाईँ एकदम शान्त हुनुभयो, मन परेन हो सुरुमा परमेश्वर वचन मलाई पनि मन नपऱ्यो। येशू ख्रीष्टले बोल्नुभएका सबै वचनहरू धर्मगुरुहरूलाई मनै परेन, फरिसी र सदुकीहरूले सधैँ घृणा गरे। तर परमेश्वरको वचनले तिनीहरूको जीवनमा काम गर्यो, जसले उहाँले बोल्नुभएको वचनलाई स्वीकार गरे अनि आदर गरे। यदि हामी हुर्किने, यदि हामी वृद्धि हुने हो भने र येशू ख्रीष्टले दिनुभएको महान आज्ञामा जीवन जिउने भने तपाईँ र मैले उहाँको वचनलाई आदर गर्नै पर्दछ। आमेन। तर धेरै मानिसहरू हुर्किँदैन, किनभने परमेश्वरको वचनप्रतिको उनीहरूको मनोवृत्ति खराब छ, कमजोर छ, वचनलाई आदर नै गर्दैन। They don't have time for the word. वचनको निम्ति उनीहरूसँग समय नै छैन। यदि वचन सुन्ने बेला तपाईँ बाहिर जानुहुन्छ भने याद गर्नुहोस्, तपाईँको जीवन कहिले पनि तपाईँको जुन अवस्था छ त्योभन्दा कहिले पनि फरक हुनेछैन। You make money, तपाईँले रुपियाँ पैसा कमाउनु होला, तर सिद्ध शान्ति र आनन्दमा तपाईँ कहिले पनि जीवन जिउनु हुने छैन उहाँबाट आउने। यस कारण धन सम्पत्ति रुपियाँ पैसा नै सबै थोक आफ्नो नभए सन्देशले बाँड्दै हुनुहुन्थ्यो, रुपियाँ पैसालाई आफ्नो धन सम्पत्ति नबनाउनुहोस्, त्यो आउँछ जान्छ। तर यदि हामी वचनमा स्थिर रहन्छौँ, उहाँको राज्य र धार्मिकताको खोजी गर्छौँ, प्राथमिकता बनाउँछौँ, समय दिन्छौँ, आफू आफू उपस्थित हुन्छ, प्रभुले प्रतिज्ञा गर्नुभयो सबै थोक म तिमीलाई थपेर दिनेछु। आमेन। अनर the word, वचनलाई आदर गर्नुहोस्, यस ठाउँमा मात्र होइन, आफ्नै जीवनमा। यदि तपाईँ व्यक्तिगत जीवनमै परमेश्वरको वचनको निम्ति आदर छैन, यस ठाउँमा पनि तपाईँले परमेश्वरको वचनलाई आदर गर्नुहुने छैन। व्यक्तिगत जीवनमा वचनलाई आदर गर्नु सुरु गर्नुहोस्, तपाईँले यस ठाउँमा वचनलाई आदर गर्नुहुनेछ। जस्तो वचनलाई आदर गर्नुहुनेछ, वचनले तपाईँको निम्ति काम गर्नेछ। आमेन। धेरैजना विश्वासी के जुन वचनले काम गर्दैन, किनभने वचनप्रति उनीहरूको आदर नै छैन, जिरो, शून्य। लुका 8 अध्याय 11-12 पदमा येशू ख्रीष्टले बिउ छर्नेको दृष्टान्त दिनुहुन्छ अनि चेलालाई भन्नुहुन्छ, यो त दृष्टान्तहरूको दृष्टान्त हो। यदि तिमीले यो दृष्टान्त नै बुझेनौ भने अरू कुनै पनि राज्यको दृष्टान्तहरू तिमीले बुझ्ने छैन। यो चाहिँ मुख्य दृष्टान्त हो। अनि उहाँले बिउ छर्नेको दृष्टान्त दिइसकेपछि उहाँले यसरी व्याख्या गर्नुहुन्छ 11-12 पद। अब दृष्टान्त यो बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून्। सुन्नुहोस् है, तर वचन सुनेर विश्वास नगरून् र नबाचुन् भने दियाबलसले आएर तिनीहरूको हृदयबाट वचन लिएर जान्छ। अघि मैले भने नि, तपाईँ उत्साहित हुनुहुन्छ, यो हप्ता त म यो गर्छु त्यो गर्छु, तर दुष्ट चाहँदैन कि त्यो विश्वासमा तपाईँ जिउनु भएको होस्, त्यो प्रतिबद्धतामा तपाईँ स्थिर रहेको। तपाईँ के भन्छ, जस्तै तपाईँ त्यहाँ जानुहुन्छ, ढोकाबाट बाहिर निस्किन चाहिँ दुष्ट आएर त्यो बिउ लगिदिइसकेको हुन्छ वचन। तपाईँ शून्य, खाली, रित्तो। फेरि आउनुहुन्छ, you get excited, तपाईँ उत्साहित हुनुहुन्छ।
दुष्टको रणनीति, दुष्ट तपाईँको विश्वासको पछि छैन, दुष्ट तपाईँको दान र वरदान, प्रतिभा, धन सम्पत्ति पछि छैन। दुष्ट तपाईँले वचन नसुनोस् भने तपाईँको वचनको पछाडि छ, अनि त्यो वचन चोर्न चाहन्छ। दाउदले के भने, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा लुकाएर राखेको छु। कहाँ? हृदयमा। मेरो स्मरणमा, मेरो मेमोरीमा, मेरो दिमागमा होइन, तर मेरो हृदयमा, जहाँ कसैले पनि चोर्न सक्दैन। आमेन। वचनलाई हृदयमा राख्नुहोस्। दुष्ट तपाईँको विश्वास बलियो भएको चाहँदैन। तपाईँलाई विश्वासमा बलियो हुनदेखि रोक्नको निम्ति त्यसले तपाईँसँगको वचनलाई सधैँ चोर्न चाहन्छ। अन्तिम पद, पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पद। सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर। भन्नुहोस् त, विश्वासमा दरिला भएर त्यसको विरोध गर। आमेन। विश्वासमा कमजोर भएर होइन, तर विश्वासमा दरिलो भएर त्यसको के गर? रेजिस्ट हिम। त्यसलाई धकल, त्यसलाई तिम्रो छेउमा पर्ने नदेऊ, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। विश्वासको उत्तम लडाइँ लड। But how do you fight the good fight of faith? त विश्वासको उत्तम लडाइँ तपाईँ कसरी लड्नुहुन्छ? वचनद्वारा। You need to know the word. तपाईँले वचनलाई थाहा पाउनै पर्छ। आउनुहोस् हामी खडा हौँ। जसै हामी सेवालाई बन्द गर्नेछौँ, हामीले जे सुनेको छ त्यसलाई हामी अभ्यास गर्नेछौँ। जबसम्म तपाईँले अभ्यास गर्नुहुन्न नि, तपाईँले त्यसको नतिजा परिणाम पाउनुहुन्न। अघि हामीले गीत गाउँथ्यौँ, ए डर अब तैँले मलाई हल्लाउन सक्दैनस्। ओके, फेरि ए डर अब तैँले मलाई हल्लाउन सक्दैनस्। Okay, when you say it, when you speak out, speak with conviction. Conviction भन्छ नि, दृढ निश्चयता, that you really believe. What's your conviction? तपाईँको दृढ निश्चयता के हो? ओके, ए डर अब तैँले मलाई हल्लाउन सक्दैनस्। महान जो मभित्र हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ। ओके, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा कुनै पनि कुरा जसले तपाईँमा डर लागेको छ, चाहे त्यो रोग होस्, ट्युमर होस्, कुनै पनि किसिमको रोग, बिमार, अवस्था, परिस्थिति जसले तपाईँमा डर लिएर आएको छ, I want you to speak to your fear right now. अहिले तपाईँको डरसँग बोल्नुहोस्, मलाई नहेर्नुहोस्। Come on, it's your faith. Come on, अहिले जे कुराले तपाईँलाई रेसिस्ट the devil, तपाईँले कुनै कुकुरले तपाईँलाई पछाडि धकाइरहेछ भने तपाईँ कसरी बोल्नुहुन्छ? उता जाऊ, उता जाऊ भन्नुहुन्छ, के भन्नुहुन्छ? How do speak? Come on, practice it. जुन चर्को आवाजमा तपाईँ आफ्नो बुढाबुढीसँग बाँच्नुहुन्छ, कम अन, त्यसलाई दुष्टसँग अन्य भाषामा प्रार्थना नगर्नुहोस्। Speak to your fear. अहिले तपाईँको डरसँग बोल्नुहोस्। Come on, command it to go. त्यसलाई जाने आज्ञा गर्नुहोस्। Speak to your fear, speak to your doubt. तपाईँको शङ्का र डरसँग, मैले अगाडि भने, कुनै पनि भद्र शब्द त्यसलाई प्रयोग नगर्नुहोस्, आदरको शब्द त्यसलाई प्रयोग गर्नु, किनभने त्यो आदरको योग्य छैन। आदरको योग्य येशू ख्रिस्ट मात्र हुनुहुन्छ। अभद्र र छाडा शब्द मैले प्रयोग गर्नु मैले भनेको होइन तपाईँलाई, त्यसलाई कुनै पनि आदरको शब्द प्रयोग नगर्नुहोस्। विश्वासको उत्तम लडाइँ लड। Speak to your fear now. चाहे त्यो रोग बिमार होस्, अवस्था परिस्थिति, बेरोजगारी होस्, अभाव किन नहोस्, कुनै पनि किसिमको डर, जुन डर प्रभुबाट होइन तर दुष्टबाट आएको छ, Speak to your fear now. अहिले तपाईँकोमा भएको त्यो डरसँग बोल्नुहोस्, त्यसलाई आज्ञा गर्नुहोस्, त्यसको विरोध गर्नुहोस्। कुनै पनि शङ्का र अविश्वास जसले तपाईँलाई रात दिन यातना दिन्छ, त्यसलाई आज्ञा गर्नुहोस्। आफ्नो शरीरबाट, आफ्नो जीवनबाट, आफ्नो परिवारबाट निस्केर जानको निम्ति speak to it right now. अहिले त्यसको विरुद्धमा खडा हुनुहोस्, त्यसलाई बोल्नुहोस्, ए डर, तँलाई मेरो जीवनमा कुनै पनि ठाउँ छैन, तैँले मलाई हल्लाउन सक्ने शङ्का, तैँले मलाई विचलित बनाउन सक्दैनस्। अविश्वास त हटेर गइहाल। हर किसिमका शङ्का, अनिश्चितता तेरो विरुद्धमा म खडा हुन्छु, चाहे त्यो रोग बिमार किन नहोस्, कुनै पनि अवस्था र परिस्थिति किन नहोस्, अहिले म प्रभु तपाईँको वचनमा म खडा हुँदछु। Come on, speak to your fear. तपाईँको डरसँग बोल्नुहोस्। Speak to your fear. आफ्नो वचन, आफ्नो डरसँग बोल्नुहोस्।
आफ्नो शङ्कासँग बोल्नुहोस्, त्यसलाई आज्ञा गर्नुहोस्। Command it to go, command it to leave. त्यसलाई जाने आज्ञा गर्नुहोस्। अभ्यास गर्नुहोस्। Come on, practice it. अभ्यास गर्नुहोस्। वचनमा खडा हुनुहोस्, वचनमा खडा हुनुहोस्। Stand on his word. उहाँको वचनमा खडा हुनुहोस्। And speak to your situation. आफ्नो अवस्थाहरूमा परमेश्वरको वचनलाई बोल्नुहोस्। Speak to your fear face to face. आम्ने सामने मुखामुख भएर तपाईँको डरसँग बोल्नुहोस् र त्यसलाई निस्केर जाने, त्यसलाई बिल्लाएर जाने, त्यसलाई परास्त हुने आज्ञा गर्नुहोस् अहिले येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा डरलाई निस्केर जाने म आज्ञा गर्छु मानिसको जीवनबाट। हरेक रोग र बिमार र अवस्था र परिस्थिति जसले प्रभु हाम्रो मानिसको जीवनमा डर ल्याएको छ, ती सबैलाई म उखेलेर फ्याँक्दछु नासरतको येशू ख्रीष्टको नाउँमा। शङ्कालाई हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो भावनालाई प्रभावित पार्ने कुनै पनि अनुमति र अधिकार छैन। त्यसलाई निस्केर जाने हामी आज्ञा गर्दछौँ। तपाईँको वचनलाई हाम्रो अवस्था र परिस्थितिहरूमाथि हामी बोल्दछौँ। धन्यवाद दिन्छ प्रभु कि शत्रुको सम्पूर्ण शक्तिमाथि विजय पाउनको निम्ति हामीलाई आवश्यक पर्ने आत्मिक, शारीरिक र मानसिक सामर्थ्य तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको वचन तपाईँले हामीलाई दिनुभएको छ। म प्रार्थना गर्छु कि प्रभु हामी वचनमा विश्वास गर्ने मानिसहरू, वचनलाई प्रेम गर्ने मानिसहरू, परमेश्वरको वचनसँग परिचित मानिसहरू हामी हुनेछौँ कि हाम्रो जीवनमा आउने हरेक युद्धको हामी विश्वासमा र तपाईँको वचनमा खडा भएर हामी त्यसको युद्ध गर्ने, त्यसको सामना गर्नेछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले अहिले जे अभ्यास गर्नुभएको छ केवल यसमा त यहाँ मात्र सीमित नपार्नुहोस्। अवस्था र परिस्थितिहरू आउँछन् जब जब तपाईँ र मैले उहाँको प्रतिज्ञामा विश्वास गर्ने छनौट गर्छौँ, दुष्टले आफ्ना आक्रमणलाई अझ उसले बढाउँदछ। तर त्यो अवस्थामा तपाईँ मेरो प्रार्थना र वचनको घोषणालाई तपाईँ र मैले कम गर्न सक्दैनौँ। We cannot. तर तपाईँ र मैले आफ्नो प्रार्थनालाई अझ बढाउनु पर्ने हुन्छ। तपाईँ र म अझ उहाँको वचनमा खडा भएर उहाँको वचनलाई घोषणा गर्नुपर्ने हुन्छ। त्यस कारण जस्तै तपाईँ वचनलाई घोषणा गर्नुहुन्छ, याद गर्नुहोस् कि तपाईँको अवस्था र परिस्थितिभन्दा पनि ज्यादा वास्तविक परमेश्वरको वचन हुनेछ। अनि जब परमेश्वरको वचन तपाईँको निम्ति ज्यादा वास्तविक हुन्छ, वचनले सधैँ काम गर्दछ। आउनुहोस्, प्रभुलाई हात उचालौँ र हामी उहाँलाई धन्यवाद दिउँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको महान कार्यको निम्ति, छुटकाराको निम्ति धन्यवाद दिन्छौँ, चङ्गाइको निम्ति धन्यवाद दिन्छौँ, उद्धार र मुक्तिको निम्ति धन्यवाद दिन्छौँ, तपाईँ प्रभुबाट आउने शान्ति र आनन्दको निम्ति धन्यवाद दिन्छौँ, धैर्यताको निम्ति धन्यवाद दिन्छौँ, विश्वासको निम्ति धन्यवाद दिन्छौँ, बुद्धि र ज्ञान र समशक्तिको निम्ति हामी धन्यवाद दिन्छौँ, प्रकाशको निम्ति हामी धन्यवाद दिन्छौँ, तपाईँले दिनुभएको जीवनको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई महिमा। प्रभु म प्रार्थना गर्छु तपाईँले दिनुभएको मानिसको निम्ति उहाँको जीवनमा म प्रभु तपाईँको प्रशस्त आशिषलाई म बोल्दछु। म प्रार्थना गर्छु कि प्रभु तपाईँले आफ्नो मुहार र चेहरा हामीमाथि चम्काउनु भएको होस्। प्रभु सधैँ हामीमाथि अनुग्रह र कृपालु बन्नुभएको होस्। हामी बाहिर जाँदा अनि भित्र आउँदा हामी आशिषित छौँ। प्रार्थना गर्छु तपाईँको निगाह हामीलाई दिनुहोस् प्रभु, तपाईँको शान्तिमा हामीलाई डोराउनुहोस्। तपाईँ प्रभुले हामीलाई शिर बनाउनु भएको छ तर पुच्छर बनाउनु भएको छैन। तपाईँ प्रभुले हामीलाई दिने मानिस बनाउनु भएको छ, सधैँ लिने मात्र होइन। तपाईँ प्रभुले हामीलाई विजेताहरूभन्दा महान बनाउनु भएको छ। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, सहभागिता र पवित्र आत्माको भरपुरी तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म तपाईँको मण्डली सम्पूर्ण सन्तगणसँग सदा सर्वदा रहिरहेको होस् र विश्वास गरेर हामी सबैले एकसाथ भनौँ, आमेन, आमेन।